के तपाईलाई थाहा छ श्रीमती सधैँ श्रीमानको बायाँतिर सुत्नुको रहस्य? कुरा सुन्दा अचम्म लाग्छ। पुरुषको उत्पत्ति शिवको दाहिने कन्धबाट भएको मानिन्छ र श्रीमतीको देब्रे कन्धबाट। पत्नीलाई सधैँ पतिको बाङ्मय भनिन्छ। बाङ्मयको अर्थ बायाँ अङ्गको अधिकारी, हिस्सा भनिन्छ। स्त्रीलाई पुरुषको बायाँ हिस्सा भनिन्छ। त्यसो भएको हुनाले पत्नीलाई सधैँ पतिको बायाँतिर सुताउने बसाउने गरिन्छ। श्रीमान श्रीमतीबीच शिष्टाचार वा म्यानर्स जस्ता औपचारिक किन आवश्यक छ? तर श्रीमान श्रीमतीबीच सानोतिनो झगडा मनमुटाव हुने कारण यही नै हो। आपसमा अशिष्ट भाषाको प्रयोग गर्नाले अन्जानमा एक अर्कालाई अपमानित गरिरहेको हुन्छन्। यस्तोमा केही कुराको ख्याल राख्नुपर्छ, जसले सम्बन्ध बलियो मात्र हुँदैन, एक अर्काबीच सम्मान र प्रेम पनि बढ्छ। एक अर्काको कुरामा ध्यान नदिने र नसुन्ने जस्तो गर्नु नराम्रो बानी हो। एक अर्काको कुरा ध्यान नदिनु भनेको वास्ता नगर्नु हो। हरेक कुराको टीका टिप्पणी गर्नाले पनि बिस्तारै सम्बन्धमा तनाव उत्पन्न गर्न सक्छ। कुनै कुराप्रति असहमति भए पनि मायाले पनि भन्न सकिन्छ। एक अर्काबीच कुरा हुँदा राम्रो शब्दको चयन गर्न जरुरी हुन्छ। सरी, thank you, please जस्ता म्याजिक वर्ड प्रयोग गर्नाले गुड म्यानर भएको हो भन्ने मात्र दर्शाउँदैन, सम्बन्ध बलियो पनि बन्छ। घरमा कोही पाहुना वा आफन्त भए उनीहरूको अगाडि आपसी व्यवहारमा सहजता र प्रेम झल्किनु जरुरी हुन्छ। सरी, thank you, please जस्ता म्याजिक वर्ड प्रयोग गर्दा गुड म्यानर्स भएको हो भन्ने मात्र दर्शाउँदैन, सम्बन्ध बलियो पनि बनाउँछ। घरमा कोही पाहुना वा आफन्त भए उनीहरूको अगाडि आपसी व्यवहारमा सहजता र प्रेम झल्काउनु जरुरी छ। चिड्याउने नगर्नुहोस्। कहिलेकाहीँ ठट्टा गर्नु अलग कुरा हो। ठट्टाको बहानामा अपमान गर्नाले आत्मसम्मानमा ठेस पुग्न सक्छ। एक अर्काको परिवारको बारेमा केही गलत कुरा नगर्ने, उनीहरूको सम्मान गर्न सिक्नु, तब मात्र श्रीमान श्रीमती बीचको सम्बन्ध पनि सम्मान हुन्छ। रिसाएको बेला केही बोल्नुबाट बच्नुहोस्। यस्तो बेला जे पनि बोल्न सकिन्छ, त्यसैले शान्त भएपछि मात्र कुरा गर्नुहोस्। जति सक्नुहुन्छ बहस गर्नुबाट बच्नुहोस्। बहस धेरै हुँदा अशिष्ट र असभ्य भाषा बोलिन्छ। रिसको झोकमा बोलेको अपशब्दले भावी जीवनमा पर्न सक्छ। पुरानो कुरा भइसकेको कुरालाई लिएर बदलाको भावना नराख्नुहोस्। जुन सम्बन्धमा प्रेम, विश्वास र सम्मान हुन्छ त्यहाँ बदलाको भाव हुन सक्दैन। खाने बेलामा गफ नगर्नुहोस्, बिस्तारै खाना चपाउँदै खानुहोस्, राम्रो मुड बनाएर खानुहोस्। एक अर्कालाई सपोर्ट गर्नुहोस्, ईर्ष्याको भावना नराख्नुहोस्। एकको सफलता दुवैको सफलता हो, त्यसैले बधाई दिने र सेलिब्रेट गर्ने गर्नुहोस्। एक अर्काको तारिफ गर्ने गर्नुहोस्, कहिलेकाहीँ सरप्राइज पनि दिनुहोस्। बिना कारण एक अर्काको मेल वा मेसेज चेक नगर्नुहोस्। फोन गर्दा ठुल्ठुलो आवाजमा कुरा नगर्नुहोस्। एक अर्काको अनुमति बिना व्यक्तिगत सामान नचलाइदिनुहोस्।